सिंहदरबार मुलुकको मुख्य प्रशासनिक केन्द्र हो, तर केही वर्षदेखि सरकारका निर्णयहरू भने सिंहदरबारबाट होइन, प्रधानमन्त्री निवास बालुवाटारबाट हुने गरेको छ। मुलुक हाँक्ने जिम्मेवारी पाएका सरकार प्रमुखले बालुवाटारदेखि सिंहदरबार बीचको छोटो दूरी यात्रा गर्न नचाहँदा सिंहदरबार उपेक्षामा परेको हो। यसले सरकारका मुख्य सचिव, सचिव लगायतलाई सरकारी फाइल बोकेर बालुवाटार धाउनुपर्ने अवस्था सृजना गरेको छ। एक रिपोर्ट।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद बैठकका लागि बालुवाटार नै रोज्थे। सहजताका लागि उनले गरेको सो निर्णय त्यतिबेला प्रतिपक्षमा रहेका कंग्रेस लगायतका दललाई पाच्य थिएन। यही विषयमा यी दलका नेताहरूले सार्वजनिक रूपमा नै ओली सरकारको आलोचना गर्थे। हाल नेकपा एमाले प्रतिपक्षमा सीमित भएको छ भने कंग्रेसको नेतृत्वमा 5 दलीय गठबन्धनको सरकार छ। तर पनि मन्त्रिपरिषदको बैठक भने अझै पनि बालुवाटारमै हुने गरेको छ। केही बैठक सिंहदरबारमा हुने गरे पनि अधिकांश बैठक बालुवाटारमै हुने गरेको हो। विगतमा आफैले विरोध गरेको कदम दोहोर्याए पनि कंग्रेसका नेता भने यो प्रवृत्तिको बचाउ गर्छन्।
सिंहदरबारबाटै सम्पूर्ण गतिविधिहरू सञ्चालन हुँदा धेरै सजिलो हुन्थ्यो, मन्त्रीहरूलाई सजिलो, सचिवहरूलाई सजिलो र सम्पूर्ण क्रियाकलापहरूलाई गतिविधिहरूलाई सजिलो पुग्थ्यो होला। तर प्रधानमन्त्रीहरूका उमेर, स्वास्थ्य यी सबै कारणहरूले गर्दा चाहिँ उहाँहरूले त्यो कुरालाई निरन्तरता दिन अर्थात् सिंहदरबारबाटै सरकारका सम्पूर्ण गतिविधिहरू सञ्चालन गर्ने कुरालाई निरन्तरता दिन सकिएको देखिएको छैन।
नियमित रूपमा गरेकोले यो विषय बिस्तारै ओझेलमा परे पनि हालै मन्त्री पद गुमाएका विरोध खतिवडा भने यसको विरोध गर्छन्।
जे काम जहाँ गर्न भनिएको हो त्यो त्यहीँ नै हुनुपर्छ। तर कहिलेकाहीँ त्यो के भन्छ काबु बाहिरको परिस्थिति हुँदाखेरि चाहिँ त्यो हामीले पनि हेरिदिनुपर्छ, त्यो कुरा मिडियाले पनि हेरिदिनुपर्छ। सरल बेलामा चाहिँ आफ्नो आरामको लागि राज्यको साधन स्रोत दुरुपयोग गर्ने, आफ्नो आरामको लागि सिंहदरबारको लागि चाहिँ आफ्नो क्वार्टरमा अथवा निवासमा ल्याएर भित्र्याउने, समय श्रम को के अरे खर्च हुने, यो पोजिटिभ मान्न सकिँदैन।
सरकारले लामो समयदेखि यो शैली अपनाउँदा यसको असर कर्मचारी तन्त्रलाई समेत परेको छ। सरकारी फाइलहरू सिंहदरबार परिसरमै हुनुपर्नेमा सरकारलाई बालुवाटार प्यारो हुँदा यसले व्यथितिलाई मलजल गरेको छ। बालुवाटारलाई सिंहदरबार भन्दा बढी महत्व दिनुलाई विज्ञले भने अस्वस्थ शासनको संज्ञा दिएका छन्।
प्रत्येक प्रधानमन्त्रीले सिंहदरबारमा बसेर गर्ने काम मन्त्री परिषद कार्यालयमा गर्छ। यदि त्यसो हो भने सिंहदरबारको काम जहाँ प्रधानमन्त्रीको चाहिँ कार्यालय हुन्छ, मन्त्री परिषद सचिवालय हुन्छ, त्यसको बोर्ड लगेर प्रधानमन्त्रीकै चाहिँ निवासमा बालुवाटारमै टाँसे भइहाल्यो नि। सिंहदरबारलाई महत्त्व नदिने हो, अर्थ नदिने हो भने त्यसलाई केन्द्रीय सचिवालय किन भन्ने? यसको उत्तर सरकारले दिनुपर्छ।
सत्तामा पुगेपछि शक्ति आर्जन हुन्छ, तर यो सँगै जिम्मेवारीको भारी पनि जोडिएको हुन्छ। शक्ति छ भन्दैमा मनपरी गर्दा यसको असर समग्र मुलुक र शासन प्रणाली नै प्रभावित हुने जोखिम हुन्छ। सीमित फाइदाका लागि बालुवाटारलाई प्राथमिकतामा राख्दै मुलुकको प्रशासनिक भवनको उपेक्षा गर्नुभन्दा गल्ती सच्याउनु उपयुक्त हुन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट।